Everyone, welcome back to our YouTube channel Subhash Sunar ब्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज चाहिँ मेरो बुढीको बर्थडे हो साथीहरू होइन। मैले बर्थडे विस पनि गरेको छैन कि साथीहरू। मैले प्लान बनाइरहेको छु कि आज बुढीलाई सरप्राइज दिने होइन। त्यही भएर मैले बाल दिइरहेको छुइनँ क्या, मलाई केही थाहा नभए जस्तो गरेर होइन बसिदिइरहेको छु कि, विस पनि गरेको छैन साथीहरू। यसै हेरौँ कस्तो हुन्छ। हाम्रो घरको फुल, वाउ यार, कस्तो राम्रो हौ, त्यो राम्रो फुलेको फुल। सहारा हौ तिमी मेरो। आज चाहिँ अब एकछिनमा खानासाना खाएर काममा जान्छु।
म चाहिँ नि खाना खाइसक्यो अनि म चाहिँ स्कुल जान्छु। मम्मीलाई के भन्छ भन्नु त?
यो तिर्ने न अब म आउँछु।
मदर।
केबाट मदर भन्छ मम्मीलाई?
यम यम
याम भनेको छ यार, नेपालीबाट कि इङ्ग्लिसबाट भनेको? मदर भनेको के हो भनेर छोरीलाई, छोरीले त याम पो भन्छ त। छोरी, मम्मीलाई इङ्ग्लिसबाट के भन्छ अरे?
मदर।
गुड। ए बेबी गोल।
त्यो होइन, हाउस ड्रेस आज फ्राइडे।
यो
भन्दा भन्दा यो हो भन्ने चाहिँ किन होला है?
किन मसँग मसँग परेछ छोरी? हे, कपडा लाउनु थालेको रे छोरीले।
हाउस ड्रेस क्या? House dress.
कुन ड्रेस?
House dress.
आज के बार हो र हाउस ड्रेस लगाएर जान्ला?
मामा, आज के बार?
हाउस ड्रेस के के बार लगाउँछ भन्न न बाउले।
सोमबार। ए फ्राइडे।
फ्राइडे, शुक्रबार लगाउँछ हाउस ड्रेस, थाहा छैन नेप्टी।
ए यो खोल्नै सक्दैन। आज पनि म यो टी-सर्ट लाउने हो नि।
ओके, सरसफाइ हुँदैछ घरको, यसो ओछ्यान सोछ्यान मिलाउने। यता अब छोरी स्कुल जानलाई रेडी हुँदैछ, अनि म फेरि काममा जान रेडी हुँदैछु साथीहरू।
के हो त्यस्तो?
स्कुल जान्न पऱ्यो भने काममा ठाउँमा आइपुगिसकेको छु। काम छैन आज चाहिँ हाम्रो, यतिकै बसी बसाइ छ। विजयजी काम सिधाएर बसिरहनु भएको छ। सेल साथीहरू, हेटौँडा बजारमा धमाधम सेल लागिरहेको छ होइन। हाम्रो विजयजी यहाँनिर सेलमा सपिङ हान्दै हुनुहुन्छ होइन।
के को सपिङ हाने? सबै महँगो भने।
जुत्ताहरू हजार हजारमा।
महँगो भने के सपिङ हान्ने?
सपिङ हान्नु न हौ, यस्तो रमाइलो भइरहेको छ हेटौँडा बजार। हामी चाहिँ हेटौँडामा घुमघाम गर्दैछौँ। हेटौँडामा चाहिँ अहिले बाटो ठुलो बनाउनको लागि होइन, भत्कने कुरा छ। अनि त्यसैले गर्दाखेरि पसलवालाहरूले चाहिँ धमाधम सेलमा दिइरहेको छ, सामान सस्तो भन्ने छ। अब के कस्तो छ हामी हेर्दैछौँ साथीहरू। के भयो विजयजी? के हो यो?
के हो
अमला जस्तै जस्तै हो कि
यो चाहिँ भने
खै के हो थाहा छैन। अमला हो क्या? प्याक छ यार हेटौँडा बजार। जहाँ जहाँ साथीहरू हेटौँडामा सेल लागिरहेको छ धमाधम। के सम्झि केही छैन यतातिर? मेलाभन्दा कम छैन है साथीहरू, अहिले हेटौँडामा यस्तो भिड छ कि। साथीहरू, जुन मैले बिहान भनेको थिएँ नि साथीहरू, आज चाहिँ मेरो बुढीको बर्थडे भनेर, अनि मैले चाहिँ क्या सोचिरहेको थिएँ नि त। अनि बर्थडेमा चाहिँ एउटा केही न केही गिफ्ट दिउँ होइन, त्यही पनि सरप्राइजवाला दिउँ भनेर सोचिरहेको थिएँ कि साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ क्या इग्नोर हानिदिइरहेको थिएँ कि साथीहरू होइन। अनि बर्थडे भनेर थाहा हुँदा पनि थाहा नपाएको जस्तो होइन, उनीहरूले चाहिँ बर्थडे भन्दाखेरि पनि क्या इग्नोर गरेर विस पनि गरिरहेको थिएन क्या होइन। अनि एकैचोटि बेलुका चाहिँ सरप्राइज गराउँछु भनेर होइन साथीहरू, लेट्स चाहिँ त्यो सोच पनि पुरा भइसकेको छ। अनि मैले बुढीको लागि केक ल्याइदिएँ होइन, अनि यो गिफ्ट छ साथीहरू। फाइनली अहिले हेरौँ घर गएर अनबक्सिङ म तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। हेलो बेबी,
पापा
नचल यहाँ।
केक
ह्याप्पी बर्थडे बुढी।
सरप्राइज।
अहिले नै बर्थडे बनाउने त।
साथीहरू म चाहिँ घर आइपुगिसकेँ होइन, भर्खरै आइपुगेको। हाम्रो चाहिँ अब बर्थडे सेलिब्रेसन सुरु हुन लागिसकेको छ, तयारी हुँदैछ बर्थडे गर्ल मेरो बुढी
केक दिनु लाजै मन छ। ए लाइटर त ल्याएन।
कौन है ये लोग?
Birthday girl.
मलाई
अनि
ढोका लाख भान्सामा के हो फेरि?
केक चाहिँ साथीहरू खासै वाउ छैन होइन, त्यस्तो ठुलो पनि छैन। अनि त्यहाँबाट आमा मेरो चोर काम गरे यार, ओ भाइ क्या है
कति राम्रो के
छोरो नचलाऊ तिमी, त्यस्तो ज्ञानी मान्छे भएर त्यस्तो बदमास काम नगर मामुको बर्थडेमा। अहिले मामुले काटेर दिन्छ त अनि। क्या बाठो यार मान्छे त है, औँला लाउँदै चाट्दै गरिदिरहेको कि बर्थडेमा केक। साथीहरू बर्थडेको लागि केक काट्नको लागि बर्थडेको रेडी पोजिसनमा सुरु गरौँ।
मलाई चाहिँ हाँस उठ्यो। भयो
छोरा ह्याप्पी बर्थडे भन्दैन?
हेर्नु नि यसले कत्रो सन पारेको कि है, मलाई डर लाग्छ फेरि।
Happy birthday to you, happy birthday to you, happy birthday dear बुढी, happy birthday to you.
समाउ नला नला भयो भयो।
ताली बजाउनु चाहिँ एक्लै एक्लै साथीहरू। ल काटौँ।
को छ यता अनि घरमा? तिनजना मात्रै।
यस्तो गर्ने मम्मा, यस्तो के।
अटलमा
Happy birthday to you, happy birthday to you, happy birthday dear Suri.
To you, happy birthday to you, happy birthday dear बुढी, happy birthday to
बुढी हो भन्छ त है, मामु भन्दा भन्दा त कता बुढी भन्नु भयो त। हामी त्यसरी हात नलगा त, अब त्यस्तो गर्ने यहाँ बस्नु चुप भएर अहिले दिउँसो कानिदिन्छु म।
केक काटिसकेको अवस्था। मामुले दिन्छ त छोरो भने तिमी गर्दैन, मामुले खाँदैन छोरीलाई।
आफ्नै बुढालाई खानिदिन्छ नि पहिला, कता छोरीलाई मामुलाई नि खाँदिनँ पो यहाँ।
ह्याप्पी बर्थडे बुढी।
त्यो हात पुस्या हो कि
फाइनली हाम्रो कार्यक्रम पनि एन्ड
म दिन्छु न।
होइन कि मैले
ल सामान खानु मलाई खानिदिनु। अहिले मलाई खान्छ नि अब खा। चिसो भएछ मेरो अघि त कस्तो थियो।
छ।
सक्यो सक्यो।
सक्यो के छ?
खोइ गिफ्ट they मलाई अब। गिफ्ट दिनु पऱ्यो नि त केक खाएपछि।
मलाई देखा त तपाईँले कि
मेरो बर्थडेमा त मलाई पो तिमीहरूलाई दिने मैले गिफ्ट।
ला ला ला।
पछि मेरो बर्थडेमा दिन्छ कि दिँदैन तपाईँले
के छोड्नु सक्यो कसले? के दिने मैले गिफ्ट?
गिफ्ट क्या गिफ्ट?
चेरी खाने हो?
अँ, जे छ नि।
चेरी के चेरी, जेरी होइन चेरी।
चेरी पनि हुन्छ, जेरी पनि हुन्छ। जेरी ल म यहाँ हालिदिनु।
के लिएर आएको उतापट्टि कोठामा के हो?
सरप्राइज! सरप्राइज!
आँचिम्म आँखा चिम्म।
किन आउने सरप्राइज? उयो म त आज सरप्राइज।
आँखा चाहिँ म गर्नु कि किन पनि हाल्नु
यहाँ चाहिँ के होला त त्यहाँ चाहिँ?
ए साथीहरू
ल। आँखा गर्नु न,
ल यो केक पनि हेरेपछि एकछिन हताउने
के छ?
आँखा गर्नु।
आँचिम्म गर्ने।
पर्दैन किन आउने?
छोडिदियो। ल ल ल, 1 2 3 छोडिदियो। बर्थडे सरप्राइज गिफ्ट
के
के होला भन्नु?
चप्पल हो कि? चप्पल हो कि? ए होइन, चप्पल त गिफ्ट
सरप्राइज गिफ्ट चाहिँ साथीहरू बुढीलाई मैले दिइसकेको छु होइन।
के होला त्यो गिफ्ट नपऱ्यो किन हामी त्यो नगर न, फोहोर हुन्छ कि मुखमा। ल रेखा बसेर
अनि let's see,
hello.
के होला त्यस्तो है?
हेर्नुहोस् अब बुढीले अनबक्स गर्दैछ साथीहरू।
जिन्दगीमा पहिलोचोटि पायो होला गिफ्ट पनि।
के होला गेस गर्नु त।
के होला त? ए गरमै हो भनेपछि त मोबाइल हो क्या?
Let's see साथीहरू, हेरौँ होइन, अब हेरेपछि थाहा हुन्छ।
ल मोबाइल जस्तो छ है। मैले त सम्झेको पनि थिइनँ कि मोबाइल होला भनेर त मैले।
The unboxing video
mobile हो हो।
खै के हो मलाई पनि थाहा छैन हौ
नाटकमा दिने नि धेरै भन्नु त। अरे मोबाइल हो क्या हो नामी? म त मक्खै परेँ त। नामी
साथीहरू। रियाक्सन हेरौँ साथीहरू।
नामीले नयाँ मोबाइल ल्यायो क्या हो? नामी ल न, हतार पऱ्यो मलाई यहाँ। मोबाइलै हो क्या हो भन्दा मैले। मोबाइल हो क्या हो नामी?
हो जस्तो मोबाइल हो के?
Oh my God. कहाँबाट यत्रो सोच आयो होला यो भन्नु त?
साथीहरू फाइनल्ली गिफ्ट अनबक्सिङ भइसकेको छ। आगे देखाओ।
Oh my God. कसरी त्यो मुखै झिक्दै खाँदै गरेको न हामीले
यहाँबाट निकाल्ने के हो के प्लास्टिकको गरेर
के गर्नु पर्दैन पुरै। खोइ त कता हो? हट न हामी एकछिन।
अहिले त
यहाँ मान्छेले यहाँ कत्रो हतार परिसक्यो अहिले।
छोड एकछिन छोड न साथीहरू, हेरौँ न यहाँ
हेलो।
खुसीले मक्ख हो कि।
मखै त मखै है, म त मखै हो।
साथीहरू फाइनल्ली open भइसकेको छ मोबाइल।
Oh my God, नामी के हो?
साथीहरू
अब त म यो मोबाइल चलाउनु यो मोबाइल।
अनै पो रहेछ त।
आउनेछ।
भीगे।
मोबाइल
यो मोबाइल चलाउने।
त्यो हिजो हेरेकै मोबाइल हो क्या हो यो? हो 16
Pro Max.
60 Pro Plus.
60 Pro Max, Pro Plus पनि हो, म्याक्स होइन प्लस हो रहेछ।
साथीहरू,
मैले त सोचेको थिएन आजै मोबाइल आउँछ होला भनेर त। मोबाइल हाँस्दाखेरि पनि दाँत मात्रै अगाडि आएर होला फेरि।
हेलो. आएन।
हामी गिफ्ट, बाबाको गिफ्ट। म त रातभरि निन्द्रा नलाग्ने भइहाल्यो नि आज त। रातभरि निन्द्रा नलाग्ने भइहाल्यो नि आज त। नामी, आज मलाई निद्रा लाग्छ त?
लाग्छ।
औ कहाँबाट आयो कि तपाईँले यस्तो सोच भने म अचम्म लागिरहेछ। भन्नु त।
हाम्रो बुढीसँगको दोस्रो सेलिब्रेसन हो होइन। हामीले योभन्दा लगभग 6-7 वर्ष अगाडि एकचोटि काटेको थियौँ केक, त्यसपछि केक काटेको थिएन बुढीको बर्थडेमा। अनि यो चाहिँ दोस्रो सेलिब्रेसन, बर्थडे celebration साथीहरू।
ओ my God, म त
Oh my God!
अनि त्यहाँबाट बुढीलाई सरप्राइज पनि थियो होइन साथीहरू, सरप्राइज अनबक्सिङ पनि भइसकेको छ।
सरप्राइज पनि, म त सरप्राइज नै भएँ। म त अलिक पछितिर होला भन्ठानेको त।
अनि कस्तो फिल भइरहेको छ त बुढो?
ल तपाईँ उता।
फिल भन्दा पनि यहाँ मलाई म इमोसनल फिल भइरहेको छु अहिले।
इमोसनल होला साथीहरू, होला नि फेरि दुई दिन छ फेरि।
साँच्ची भनेको मलाई त आँसु आइसक्यो मोबाइल देखेर।
चार्जरको।
साथीहरू अनबक्सिङ है, चार्जर पनि छ होइन। यो मोबाइल चाहिँ Infinix Hot 60 Pro Plus हो साथीहरू होइन, अहिले जुन भर्खरै लन्च भइरहेको छ। अनि यस्तो लुक्सहरू नि बबाल लागेको साथीहरू,
कभर चाहिँ अर्को ल्याइदियो भने थियो नि कभर।
हेर्नु न होइन,
कभर त ठिक छ क्या।
लुक्स चाहिँ बबाल लागेको साथीहरू, लुक्स यस्तो छ होइन। स्लिम पनि यस्तो स्लिम छ कि बबाल कि, पछाडि पनि ठिकै छ होइन, लुक्स दामी छ।
ए म त दामी पऱ्यो नि।
अनि त्यो माथि कर्भ डिस्प्लेमा चाहिँ इन्फिनिक्सले यो राम्रो सेट चाहिँ लन्च गरेर रहेछ साथीहरू।
अब खुब उ गर्नु, प्रमोसन गर्नु अब।
अनि त्यही अवसरमा मैले चाहिँ बर्थडे अवसरमा चाहिँ बुढीलाई यो गिफ्ट गर्न सफल भएँ साथीहरू।
म त दङ परेँ नानी।
मैले चाहिँ विगत 8-10 दिन अगाडिदेखि नै सोचिरहेको थिएँ कि होइन, सोचिरहेको थिएँ बर्थडेमा चाहिँ यसो केही स्पेसल गरौँ बुढीलाई होइन, यसो गिफ्ट सिफ्ट दिउँ न, कहिले कसो भयो भनेर सोचिरहेको थिएँ कि साथीहरू।
त्यो मगाउनु
अनि त्यो सोच चाहिँ पुरा भइसकेको छ साथीहरू।
जिन्दगीमा मेरो दोस्रो मोबाइल हो यो, मेरो दोस्रो
ल त साथीहरू, अब भिडियो सरप्राइज यस्तै भयो होइन।
सरप्राइज चाहिँ यस्तै भयो भनौँ।
अब रियाक्सन पनि दिएन बुढीले सरप्राइज आएर।
रियाक्सन किन यहाँ यत्रो खुसी भइरहेको छ।
अब यस्तै भयो साथीहरू हाम्रो बर्थडे। अनि यो
नसोचेको गिफ्ट पाएर म खुसी।
अनि त्यहाँबाट बर्थडे प्लस अनि बुढीको लागि मैले सरप्राइज रेडी गरेको थिएँ, त्यो सरप्राइज पनि अनबक्सिङ भइसकेको छ साथीहरू। अब चाहिँ यो भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहेँ साथीहरू। भिडियो हेरेर भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु साथीहरू, बाई बाई।